यो रोस्टममा उभिँदा साथीहरूले भ्रष्टाचार नियन्त्रणका सुशासनका बडे बडे भाषण गरे मैले सुनेको छु, तर व्यवहारमा भाषण बाहेक के देखिएको छैन। स्टन्टको राजनीति बाहेक के भएन। अर्कालाई धम्काउन तर्साउनका लागि यी विषयहरू उठे, तर यथार्थमा के भएन। जानै लाग्दा जानै लाग्दा फाइल खोल्छु फाइल खोल्छु भन्ने कुरा भए, तर विषय अगाडि बढेन।
नक्कली भुटानी शरणार्थी प्रकरण, बाँसबारी छाला जुत्ता प्रकरण, टेरामेक्स, एनसेल, सुनकाण्ड, एउटा काण्डमा पनि संलग्न भएको एकजनाले पनि उन्मुक्ति नपाओस्। दाहिने बस्ने होस् कि देब्रे बस्ने होस्, कसैले नपाओस्। नेता होस् कि नाता पर्ने होस्, कसैले नपाओस्। रुखको छारी मुनि बस्ने होस् कि घाम ताप्ने होस् कि हँसिया हथौडा बोक्ने होस् कि घन्टी बजाउने होस्, कसैले पनि नपाओस् भन्ने हिम्मत हामी राख्छौँ कि राख्दैनौँ? अनि यी काण्डहरूको कुराकानी गर्दै गर्दा सहकारी काण्डमा पनि शक्तिशाली होस्, लोकप्रिय होस्, नयाँ होस्, तर गल्ती गरेको रहेछ भने अपराधबाट मुक्ति नपाओस्। रवि लामिछाने माननीय हुनुहुन्छ, भोलि प्रधानमन्त्री बन्नुहोला, शुभकामना छ, बन्न पनि सक्नुहुन्छ, अलग विषय हो। तर रवि लामिछाने 1 करोड रुपियाँ लिनुभएको छ, सहकारीको सदस्य हुनुहुन्न। हाम्रो कानुनको दफा 50 ले भन्छ यो गैर कानुनी छ। मैले उहाँको स्पष्टीकरण सुने, 3 मिनट 20 सेकेन्डको थियो, मैले राम्रोसँग सुने, मैले पढेँ पनि। स्पष्टीकरणमा भनिएको छ कसैले मेरो नाम लग्यो होला, मलाई थाहा छैन, सहकारीको सदस्य होइन, कसैले मेरो नाम लग्यो होला। यदि यस्तै मान्ने हो भने सम्माननीय सभामुख महोदय, 100 जना मानिसहरूको मैले रिपोर्ट पढेँ, 100 जना मानिसहरूले लगेको 1 अरब रुपियाँ लगेको प्रकृति ठ्याक्कै यही हो। कसैको धितो छैन, कोही सहकारीको सदस्य होइन, कुनै प्रक्रिया पुर्याइएको छैन, 1 अरब झ्वाम यसरी छोडिदिने हो भने एकजनालाई मात्र छोडेर हुँदैन, अब सबैलाई छोड्नुपर्छ। एउटा सहकारीको मात्र छोडेर हुँदैन, सबै सहकारीकोलाई छोड्नुपर्छ। सरकार यो गर्न तयार हो? मेरो प्रधानमन्त्रीले यो प्रश्न छ। मेरो दोस्रो प्रश्न, एउटा ग्लोबल गोर्खा मिडिया नेटवर्क भन्ने छ, यसले पचासौँ करोड रुपियाँ लिएर गएको छ, सूर्यदर्शन सहकारी, सुप्रिम सहकारी, यसै गरिकन यो सहारा सहकारीबाट। हाम्रो कानुनले भन्छ दफा 30 ले नाफा कमाउने कम्पनीले लान पाउँदैन, गैर कानुनी भइहाल्यो। यो कम्पनी सञ्चालन गर्ने मान्छेलाई हाम्रो 122 ले पनि भन्छ, फौजदारी संहिताले पनि भन्छ, अपराध भइहाल्यो। यसले कति लगेको छ? पचासौँ करोड लिएर गएको छ। यो कम्पनीको सेयर होल्डर को? जीवी राई, रवि लामिछाने। मैले यहाँ पनि रवि लामिछानेको स्पष्टीकरण सुने, यो 11 मिनट 63 सेकेन्ड, 11 मिनट 53 सेकेन्डको थियो, स्पष्टीकरण सुने। स्पष्टीकरण सुनिसके पछाडि मेरा तिनवटा प्रश्नहरू रहे जो म प्रधानमन्त्रीलाई सोध्छु। 78 वैशाखदेखि 79 ज्येष्ठसम्म जतिखेर यसको सञ्चालक श्री रवि लामिछाने पनि हुनुहुन्थ्यो, त्यो बेलामै सहकारीबाट दसौँ करोड लगिएको छ, जबकि एक सुक्का पनि लान पाइन्न। यो कम्पनी अहिले डुबिसक्यो। स्पष्टीकरणमा भनिएको छ कि मैले पैसा हालेको पनि छैन, मैले पैसा फिर्ता लिएर गएको पनि छैन। बुटोलको सुप्रिम सहकारीबाट 1 करोड रुपियाँ लिएर गएको छ, यो पनि गैर कानुनी छ। मैले फिर्ता लगिएको छैन भनेर भनिएको छ। कम्पनी रजिस्ट्रार कार्यालयमा तमसुक गरेर 1 करोड 80 लाख रुपियाँ लिएर आएको तमसुकको सरकारी कागज बाहिर प्रमाणको रूपमा आएको छ, यो पनि गैर कानुनी छ। ग्यालेक्सी जस्तो कम्पनीले पैसा लिएर गएको पैसा छोडिदिउँ त भइहाल्यो, ठुलो मान्छे हो छोडिदिउँ भनेर भन्ने हो भने सम्माननीय सभामुख महोदय, करोड होइन, अरब होइन, खरब रुपियाँ छोड्नुपर्छ। किनकि प्रधानमन्त्रीले अस्ति रोस्टरमा उभिएर बोल्नुभएको कार्यदलको रिपोर्टले नै के भन्छ भने यस्तै कम्पनीहरूमा गएर अरबौँ रुपियाँ पार्क भयो, यो कम्पनीहरूबाट पैसा जफत नगरिकन यस्ता मानिसहरूको पैसा फिर्ता गर्न सकिन्न। यो अरबौँ रुपियाँ छ, हजारौँ मानिसहरूको कुरा हो, कुनै एउटा व्यक्तिको कुरा होइन। सम्मानित सभामुख महोदय, यो अनुसन्धानको विषय बन्छ कि बन्दैन? हाम्रो प्रधानमन्त्रीलाई प्रश्न यही हो। प्रधानमन्त्रीले हिजो पोखरामा भन्नुभएछ अनुसन्धान गर्ने हो, तर हाम्रो प्रश्नको अनुसन्धान कसले गर्ने हो? सम्माननीय प्रधानमन्त्रीज्यू, हामीले देख्यौँ नि त, सभामुख महोदय मार्फत मेरो प्रश्न हो, सुनकाण्ड भर्खर हामीले हेऱ्यौँ, सुनकाण्डमा के भयो? प्रहरीले अनुसन्धान गर्दाखेरि शक्तिशाली मान्छेलाई लुकाउँदो रहेछ, भर्खर देखियो। प्रहरीले भएको भए कृष्णबहादुर महरा वा यस्ता लगायतका शक्तिशाली नेताहरूको त नामै नपर्ने रहेछ भने यहाँ त गृहमन्त्री आफै मुछिनु भएको छ। यसको अनुसन्धान कसरी हुन्छ? यसको विश्वास हामीले कसरी गर्ने हो? सम्माननीय सभामुख महोदय, मैले सकाएँ। जीवी राई लगायतको ग्रुप जुन छ, जसमा दिपेश पुन अहिले पक्राउ परेर बुटोल लिएर गइएको छ, यो समूहले अरबौँ रुपियाँ अपचलन गरेको छ र त्यसमध्येको सबैभन्दा धेरै ठुलो पैसा ग्यालेक्सी, यही गोर्खा मिडिया ग्यालेक्सी टेलिभिजनमा गएर गएको छ। र मैले थाहा पाएसम्म अरू थुप्रै शक्तिशाली नेताहरूको पनि नाम आउँछ यदि राम्रोसँग अनुसन्धान हुने हो भने। त्यसैले अनुसन्धान अहिले नियमित ढङ्गले अहिलेको प्रहरी प्रशासनले यसरी गर्न सक्छ भन्ने कुरा हामीले कसरी पत्याउने? त्यसैले हाम्रो यति नै मात्रै माग हो, सहकारीमा जसले ठगी गरेको छ फेयर ढङ्गले अनुसन्धान होस्, कुनै एउटा प्रमाण नाश नहोस्, एउटा पनि प्रमाण नष्ट नहोस्। अहिले प्रमाणहरू छ, प्रहरीसँगै छ, पीडितहरूले जम्मा गरेर प्रमाण दिएका छन्, एउटा पनि प्रमाण नष्ट नहोस्। जसले जो मुछिएको छ ऊ आफैले अनुसन्धान गर्छ भनेर हामीले कसरी पत्याउने? त्यसैले प्रधानमन्त्रीज्यूबाट हामीलाई जवाफ चाहिएको सम्मानित सभामुख महोदय, हामीलाई त्यस्तो कुनै ओठे जवाफ होइन, यो प्रधानमन्त्री बनाइदिने टाइपको जवाफ होइन, हामीलाई जिम्मेवारी बोधका साथमा जवाफ चाहियो। र म यो सदनबाट मेरो मित्र माननीय गृहमन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु, यसलाई टुङ्ग्याउन दिउँ, दुधको दुध पानीको पानी हुन दिउँ, नखाएको विष लाग्नु हुँदैन। हेर्नुहोस्, त्यसको पीडा मैले पनि भोगेको छु, हामी सबैले भोगेका छौँ। यदि विष नखाएको छ भने लाग्नु हुँदैन। हामी कसैले पनि न्यायाधीश भनेर त दोषी भन्न पाउँदैनौँ। हामी कसैले भनेका छौँ भने त्यसलाई म त्यो गलत हो भनेर भन्छु। यदि दोष छैन भने त्यो लान्छनाबाट मुक्ति पाउनुपर्छ, आरोपबाट मुक्ति पाउनुपर्छ, काम गर्न पाउनुपर्छ। नयाँ आउनुभएको मन्त्रीलाई काम गर्न दिनुपर्छ, हामी दिन्छौँ काम गर्न। तर विष खाएको छ भने विष लाग्छ, यति मात्रै हो। यसको यो छुट्यो भन्ने मात्र सम्मानित सभामुख महोदय मैले टुङ्गाएँ। मेरो अन्य दलहरूलाई पनि आग्रह छ, यो कुनै राजनीतिक आग्रह होइन, यहाँ कुनै केही कुरा भत्काउनु छैन, कसैलाई हटाउनु पनि छैन। यहाँ सुप्रिम इमेज, शिवदर्शन यस्ता खालका सयौँ सहकारी जसका तपाईँ हाम्रा मतदाता छन्, हजारौँ छन्, लाखौँ छन्, तिनको पैसा फिर्ता गराउन सक्ने कि नसक्ने भन्ने तपाईँ हाम्रो प्रश्नको कुरा मात्रै हो। यो पैसा फिर्ता गराउने कुराको सन्दर्भमा अनुसन्धान सुरु भएको थियो, अहिले किन बोलिस् भन्नु होला? बोल्दै आएको अनुसन्धान प्रभावित होला भन्ने डर लाग्यो, डर लाग्यो सम्मानित सभामुख महोदय, त्यो अनुसन्धान प्रभावित म सकाएँ।
मान्य सदस्य छोट्याउनुहोस्।
त्यसैले संसद नेपाली कङ्ग्रेसलाई संसद बन्द गर्नुहोस् हामीलाई सम्मानित सभामुख महोदय। आग लागेको विषय छ, गुठी पीडितको विषय छ, कति विषय उठाउनुहोस् हामीलाई यहाँ। यो संसद सबभन्दा बढी अहिले हामीलाई चाहिएको छ। संसद बन्द हामीलाई होइन, संसद खुला चाहिएको छ, तर संसदको त्यो रोस्टरमा प्रधानमन्त्री चाहिएको छ, जवाफका साथ चाहिएको छ। हामीले खोजेको यति मात्रै हो। र अन्त्यमा सम्मानित सभामुख महोदय, भुटानी शरणार्थी प्रकरणको विषय थियो, ऊ त्यो रोस्टरमा उभिएर बोलेको हुँ, खुट्टा नकमाउ सरकार, नेता होस् कि नाता होस् नछोड भनेको। सुनकाण्डको बेलामा नेकपा एमालेको साथीहरूले कुरा उठाउँदै गर्दाखेरि आयोग बनाउने कुरामा साथ दिएको। अनि अस्ति भर्खर मात्रै अख्तियारले अनुसन्धान गरेको मन्त्रीलाई मन्त्रीबाट हटाउ भन्दै गर्दा घर पठाइदियो भनेर बोलेको। तर यो बोल्दै गर्दा सत्ता पक्षमा थिएँ म, सत्ता पक्षमा थिएँ, सिङ्गो सत्ता पक्ष उभियो कि उभिने हेरिनँ मैले। आज म विश्वास गर्छु मैले कुरा टुङ्गाइसकेपछि सत्ता पक्षबाट कोही उठ्नुहुन्छ र बोल्नुहुन्छ र भन्नुहुन्छ, नक्कली भुटानी शरणार्थी प्रकरण, बाँसबारी छाला जुत्ता प्रकरण, टेरामेक्स, एनसेल, सुनकाण्ड, एउटा काण्डमा पनि संलग्न भएको एकजनाले पनि उन्मुक्ति नपाओस्। दाहिने बस्ने होस् कि देब्रे बस्ने होस् कसैले नपाओस्, नेता होस् कि नाता पर्ने होस् कसैले नपाओस्, रुखको छारी मुनि बस्ने होस् कि घाम ताप्ने होस् कि हँसिया हथौडा बोक्ने होस् कि घन्टी बजाउने होस्, कसैले पनि नपाओस् भन्ने हिम्मत हामी राख्छौँ कि राख्दैनौँ? अनि यी काण्डहरूको कुराकानी गर्दै गर्दा सहकारी काण्डमा पनि शक्तिशाली होस्, लोकप्रिय होस्, नयाँ होस्, तर गल्ती गरेको रहेछ भने अपराधबाट मुक्ति नपाओस्, यो यति भन्ने हिम्मत हामी राख्छौँ कि राख्दैनौँ? यो सदनलाई प्रश्न पनि हो, यो सबैलाई प्रश्न पनि हो, यो कुनै एउटा पक्षको कुरा होइन, सिङ्गो सदनको विवेकमाथिको प्रश्न पनि हो यो सम्मानित सभामुख महोदय। त्यसैले म नेपाली कङ्ग्रेसको तर्फबाट आग्रह गर्न चाहन्छु, यो विषय गम्भीरतापूर्वक उठाएका छौँ, हामी यसको जवाफ सम्माननीय प्रधानमन्त्रीजीबाट चाहन्छौँ। सम्माननीय सभामुख महोदयलाई पनि मेरो अनुरोध छ, यो प्रश्नलाई यतिकै मर्न नदिउँ र एउटा विश्वास चाहिएको छ हामीलाई, यसको अनुसन्धान फेयर हुन्छ भन्ने कुराको विश्वास चाहिएको छ। अनुसन्धान फेयर हुन्छ भन्ने कुराको हामीलाई विश्वास प्रधानमन्त्रीले कसरी दिलाउनुहुन्छ, हामी त्यो सुन्न चाहन्छौँ। हामी कहीँ कतै कुनै बखडा झिक्न चाहँदैनौँ, हामी कहीँ कतै सरकारलाई अप्ठ्यारो पार्न चाहँदैनौँ, हामी कहीँ कतै सदनलाई अप्ठ्यारो पार्न चाहँदैनौँ। सदन चल्ने मात्र होइन, पहिलाभन्दा अझ दुई गुणा चलोस्, चाँडो चाँडो कानुन बनोस्, हामी साथ दिन चाहन्छौँ, हामी सँगै हिँड्न चाहन्छौँ। तर हामीले उठाएको यो प्रश्न के यो नाजायज छ? के यो प्रश्न नेपाली कङ्ग्रेसले उठाएको प्रश्न के हाम्रो निजी प्रश्न हुन्? ती सडकमा बसेका हजारौँ सहकारी पीडितहरू, तिनले पैसा फिर्ता पाउनु पर्दैन, तिनको पैसा फिर्ता पाउने कुराको ग्यारेन्टी होस्।
मान्य सदस्य, संक्षिप्त अलिक भएन कि?
धन्यवाद, जय नमस्कार, जय नेपाल।
म यो गरिमामय सदनको त्यस्तो सांसद भएको छु जसले यो प्राकृतिक प्रकोपका कारणले कतिजनाको मृत्यु भयो भनेर मैले अखबार पल्टाउनु परेको छ। सरकार यो रोस्टममा आएर कति मानिसको मृत्यु भयो भन्न पनि तयार छैन। मलाई त्यहाँनिर दुःख छ, पीडा छ। म यो आग्रह गर्न चाहन्छु, सरकार छ, सरकार बदलिरहन्छ, त्यसमा पनि कुनै दुविधा छैन। सरकारले संविधान बमोजिम नै विश्वासको मतका लागि समय लिन सक्छ, त्यसमा पनि दुविधा छैन। तर सरकारले संविधानमा आफ्नो अधिकार मात्रै खोज्ने होइन, दायित्व पनि खोज्नुपर्छ, भूमिका पनि खोज्नुपर्छ। मैले बडो पीडाका साथ आग्रह गर्नु परेको छ, सम्माननीय प्रधानमन्त्रीजी, स्वयं उप प्रधानमन्त्री मान्य गृहमन्त्रीजी यहाँ हुनुहुन्छ। हिजोसम्म यो सदनमा प्राकृतिक प्रकोपका कारणले मृत्यु भएको, विस्थापन भएको, पीडा भएको, घाइते भएका धेरै प्रश्नहरू उठे। तर हिजो एउटा विडम्बना के देखियो भने नेपाल सरकारको सदनमा उपस्थिति नभएका कारणले सदन बन्द गर्नुपर्ने एउटा दुःखद अवस्था पनि हामीले बेहोर्यौँ। त्यसकारण खालि मेरो आग्रह के हो भने यस्ता कुरामा संविधानको अधिकार मात्रै होइन, दायित्वको पनि हामी सबैले बोध गरेर जानुपर्छ भन्ने मात्रै म आग्रह गर्न चाहन्छु। एउटा सांसदले अखबारबाट बाढी पहिरो चट्याङबाट भएको जनधनको क्षति थाहा पाउनुपर्ने विडम्बनाबाट हामी गुज्रिरहेका छौँ। यस्तो अवस्थाको सिर्जना नहोस् भन्ने मेरो आग्रह हो। मैले यति निवेदन गरिसकेपछि आजको प्रस्तावमा म प्रवेश गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम सम्मानित प्रतिनिधि सभाबाट विश्वासको मतका निमित्त प्रस्ताव प्रस्तुत गर्नुभएको छ। प्रस्ताव प्रस्तुत गर्ने क्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले धेरै विषयहरू उठाउनु भएको छ। धेरै विषय उठाउने क्रममा मैले गम्भीरतापूर्वक सम्माननीय प्रधानमन्त्रीज्यूका कुरा सुने। उहाँलाई पीडा छ, त्यो पीडाले केही आक्रोशित बनाएको छ। पीडा र आक्रोशका सँगसँगै इमोसनल भावबाट पनि प्रेरित र निर्देशित हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीजीले विश्वासको मत माग्नु भएको छ। दुईटा ठुला राजनीतिक दलले सहमति गरेर प्रधानमन्त्रीजीलाई विश्वासको मत नदिने निर्णय गरेका छन्। प्रतिनिधि सभामा हिजोसम्मको राजनीतिक दलहरूका निर्णय हेर्दा सम्मान्य प्रधानमन्त्रीजीले राख्नुभएको प्रस्तावको विपक्षमा झन्डै 80% मत रहेको अवस्था राजनीतिक रूपले देखिएको छ। यस्तो अवस्थामा प्रधानमन्त्रीजीले जे पनि कुरा राख्नुभएको छ ती अधिकांश कुराहरूमा मेरो असहमति छ। अधिकांश कुराहरूमा मेरा आफ्ना विषयहरू छन्, विचारहरू छन्। तर म कमसेकम आज यो सदनमा यो रोस्टरमा उभिएर सम्मान्य प्रधानमन्त्रीजीले राख्नुभएका कुनै विचारको खण्डन, मण्डन, प्रतिवाद, प्रत्युत्तर केही पनि गर्नेवाला छैन, किनभने यसले थप कटुता उत्पन्न गर्छ। म के मात्रै आग्रह गर्न चाहन्छु भने हाम्रो संस्कारले, हाम्रो संस्कृतिले, हाम्रो समाजले पीडामा भएको कुनै पनि मानिसका माथि थप टिप्पणी गर्नु भनेको झन् ज्यादा पीडित गर्नुभएको हुनाले म त्यतातिर जान चाहन्न। र सम्मान्य प्रधानमन्त्री मेरो नेता पनि हो, यो सदनको पनि नेता हो, सबैको साझा व्यक्तित्व। खालि मैले एउटा कुरामा थोरै राजनीतिक टिप्पणी गर्न अनुमति चाहन्छु। सम्मान्य प्रधानमन्त्रीजीले प्रारम्भमै भन्नुभयो दुईटा ठुला राजनीतिक दलहरू मिल्यो भने संसदीय व्यवस्थामा प्रतिपक्ष कमजोर होला, प्रतिपक्ष थोरै कमजोर हुन्छ कि भन्ने चिन्ता गर्नुभयो। यो चिन्ता मेरो आदरणीय नेता सम्मान्य प्रधानमन्त्रीजीको मात्रै होइन, मैले पत्र पत्रिका मार्फत विज्ञहरू, विशेषज्ञहरू, राजनीतिक शास्त्रका ज्ञाताहरूको पनि यो कुरा म सुनिराखेको छु। तर आज सम्मान्य प्रधानमन्त्रीजी प्रधानमन्त्रीकै रूपमा यो रोस्टममा उभिँदा मैले प्रमुख प्रतिपक्षी दलको ठिक नेताका रूपमा देखिसकेका हुनाले अब सदनमा प्रतिपक्ष कमजोर हुन्न भन्ने लाग्छ मलाई। किनभने बरु एउटा अलिकता गल्ती भएछ कि, ठिक मानिसलाई ठिक ठाउँमा नराखेको गल्ती हो कि, यस्तो जबरजस्त प्रतिपक्षी दलको नेता हुन सक्ने सम्भावना भएको व्यक्तिलाई लामो समयसम्म प्रधानमन्त्री बनाएर हामीले हिजो अस्ति प्रतिपक्षलाई कमजोर गऱ्यौँ कि अब प्रतिपक्ष निकै मजबुत हुन्छ भन्ने मैले विश्वास गरेको छु। त्यसकारण लोकतन्त्र कमजोर हुँदैन, लोकतन्त्र कमजोर हुँदैन भन्ने कुरा म आग्रह गर्न चाहन्छु। मैले निवेदन गरिसकेँ, म कुनै कटु वचन, कुनै आरोप प्रत्यारोप गर्न चाहन्न। म खालि के निवेदन गर्न चाहन्छु भने सम्मान्य प्रधानमन्त्रीजीले दुई ठुला राजनीतिक दलहरूका बीचमा भएको सहमतिका बारेमा के आधारभूत प्रश्न गर्नुभयो, कि चिन्ता जाहेर गर्नुभयो, के कुराका बारेमा हामीलाई सचेत गर्नुभयो, हामीलाई सजग गर्नुभयो। मैले त्यस विषयमा केही थोरै निवेदन गर्न आवश्यक छ भन्ने मलाई लागेको छ। दुईवटा राजनीतिक दलका बीचमा जुन सहमति भएको छ, यो सहमतिका केही ठोस आधारहरू छन्। यो सहमति गर्नुपर्ने मुलुकमा एउटा विशिष्ट अवस्था सिर्जना भएको छ र यो सहमतिले मुलुकलाई ठिक ढङ्गले अगाडि लिएर जान सकिन्छ र ठिक ठाउँमा पुर्याउन सकिन्छ भन्ने कुराका पर्याप्त आधारहरू छन्। सैद्धान्तिक आधार छन्, व्यावहारिक आधार छन्। त्यसका आधारमा हामीले यो सहमति गरेका छौँ। पहिलो विषय, यो सहमतिको आधारमा राजनीतिक स्थिरता एउटा आधार हो। म एउटा निवेदन गर्न चाहन्छु। अहिले सम्माननीय प्रधानमन्त्रीज्यू आज पाँचौँ पटक यो सदनबाट विश्वासको मत प्राप्त गरिरहनु भएको छ। 18 महिनाको अवधिमा सम्माननीय प्रधानमन्त्रीजी पाँचौँ पटक विश्वासको मत लिन आउँदै हुनुहुन्छ। के यो सरकारको स्थिरता हो? के आउँदा 40 महिनामा पनि यसरी नै हिसाब गर्दाखेरि 6.5 महिनामा एउटा विश्वासको मत हुँदो रहेछ, अनि आउँदा दिनमा पनि यसरी 40 महिनामा फेरि थप विश्वासका मतहरू लिँदै जाने हो त? होइन। र यो अस्थिरताको, सरकार स्थिर हुन नसकेको कुरामा आफ्ना आफ्ना दोषहरू होलान्। सामान्य प्रधानमन्त्रीजीले देखाउनु भएको जस्तो अरूका दोष बढी होलान्, तर राजनीतिको केन्द्रबिन्दुमा त स्वयं सामान्य प्रधानमन्त्रीज्यू नै हुनुहुन्थ्यो नि त। अनि 3.5 महिनामा एकचोटि अविश्वासको प्रस्तावमा विश्वास लिनका लागि यहाँ आउनुपर्ने स्थितिको सिर्जना कसरी भयो? यसको जिम्मेवारी कसले लिने? कहिले काङ्ग्रेसले, कहिले माओवादीले, एमाले लिइदिनु पर्ने हो? होइन होला नि। हो, त्यसकारण आउँदा दिनमा एकजना प्रधानमन्त्रीले प्रत्येक 3 महिनामा विश्वासको मत लिन जानुपर्ने स्थिति नबनोस् भन्ने हाम्रो सहमतिको उद्देश्य हो। 3 महिनामा एक दिन मात्रै विश्वासको मत लिन जानु परे केही अप्ठ्यारो थिएन, तर एउटा विश्वासको मतको प्रक्रियाका लागि 1 देखि 2 महिना लाग्छ। त्यसको अर्थ हमेसा हामी अस्थिर सरकार बेहोरी राखेको अवस्था छ। यसको जिम्मेवार को हो म त्यतातिर जान्न, तर यो स्थितिको पुनरावृत्ति नहोस् भन्ने हाम्रो उद्देश्य हो, त्यसकारण सहमति भयो। दोस्रो कुरा, भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने विषय छ। यो रोस्टरमा उभिँदा साथीहरूले भ्रष्टाचार नियन्त्रणका सुशासनका बडे बडे भाषण गरे मैले सुनेको छु, तर व्यवहारमा भाषण बाहेक केही देखिएको छैन। स्टन्टको राजनीति बाहेक केही भएन। अर्कालाई धम्काउन तर्साउनका लागि यी विषयहरू उठे, तर यथार्थमा केही भएन। जानै लाग्दा जानै लाग्दा फाइल खोल्छु फाइल खोल्छु भन्ने कुरा भए, तर विषय अगाडि बढेन। यो मुलुकमा कानुन बमोजिम भ्रष्टाचार नियन्त्रण गर्ने हो, कानुन बमोजिम सुशासन कायम गर्ने हो, त्यसका लागि सहमति भएको। राष्ट्रको विकास निर्माणको अभियानलाई अगाडि बढाउने उद्देश्यका साथ भएको। आज पुँजीगत खर्चको स्थिति के छ? के हामीले साँच्चीकै पुँजीगत खर्च ठिक ढङ्गले खर्च गर्न सकेका छौँ? साँच्चीकै हामीले विकासको लक्ष्य प्राप्त गर्न सकेका छौँ? छैनौँ। त्यसो भएको हुनाले राष्ट्रको विकास निर्माणको गतिलाई अगाडि बढाउने उद्देश्यका साथ सहमति भएको हो। अर्थतन्त्रमा शिथिलता छ, सङ्कुचन छ, दबाव छ। यसलाई अन्त्य गरेर व्यावसायिक वातावरण सिर्जना गरेर आर्थिक गतिविधिलाई चलायमान बनाउने उद्देश्यका साथ सहमति गरिएको। त्यो काम गरिन्छ, त्यो कामलाई अगाडि बढाउन जरुरी छ। आन्तरिक र बाह्य लगानीलाई प्रोत्साहित गरी मुलुकभित्र पर्याप्त र मर्यादित रोजगारी सिर्जना गर्ने उद्देश्यका साथ सहमति गरिएको छ, त्यसलाई कार्यान्वयन गरिन्छ। आज सम्माननीय प्रधानमन्त्रीजीले उठाउनु भएको विषय र विभिन्न कोणबाट उठ्ने गरेको विषय संविधानको संशोधनको विषय बनेको छ। म के आग्रह गर्न चाहन्छु भने संविधान प्रारम्भ भएको 8 वर्षभन्दा बढी समय भइसक्यो। संविधान भनेको कुनै निर्जीव वस्तु होइन, जड दस्तावेज होइन। संविधान भनेको निरन्तर रूपले चलायमान हुने दस्तावेज हो। र हाम्रो आग्रह के हो भने संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल र दुर्बल पक्ष एवं जटिलताको समीक्षा गरेर संविधानको समीक्षा गर्ने, यसमा हामीले प्रारम्भ गरिसकेपछि अभ्यासमा के राम्रा पक्ष देखिएका छन्, के कमजोर पक्ष देखिएका छन्, जटिलताहरू के छन्, यसको समीक्षा गरेर मूल्याङ्कन गरेर संविधानको आवश्यकता अनुसार संविधान र कानुनको परिमार्जन गर्ने, यसको संशोधन गर्ने भनेको। म के आग्रह गर्न चाहन्छु भने संविधानको संशोधन भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशी चरित्रको जुन राज्य निर्माण गर्ने हाम्रो उद्देश्य छ त्यसलाई थप सुदृढ गर्नका लागि गर्ने हो। कतिपय कमरेडहरूले संविधान संशोधनको कुरा गर्दा पश्चगमन देख्नुहुन्छ। यो पश्चगमन होइन, अग्रगमनका लागि संविधानलाई थप उन्नत बनाउनका लागि यो गर्ने हो। म यो आग्रह गर्न चाहन्छु र म एउटा कुरा इतिहासको स्मरण गर्न पनि चाहन्छु, गराउन पनि चाहन्छु।
यो देशमा 10 वर्ष लामो सशस्त्र द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्ने अभियानको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको। यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको राज्य निर्माण गर्ने संविधानको निर्माण पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको। त्यसकारण जबसम्म नेपाली काङ्ग्रेस यो देशमा क्रियाशील छ, यी विषयहरू जीवन्त रहन्छन्, यी विषयहरू सुरक्षित रहन्छन्। म नेपाली काङ्ग्रेसको तर्फबाट यति म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र आश्वस्त गर्न चाहन्छु। त्यसकारण समावेशिता कमजोर गरिन्छ कि, सङ्घीयता कमजोर गरिन्छ कि, गणतन्त्र कमजोर गरिन्छ कि, लोकतन्त्रका मूल्य र मान्यता कमजोर गरिन्छन् कि भन्ने आशंकालाई काल्पनिक रूपले एउटा भाष्य तयार गरेर नजान हुन म सबैलाई आग्रह गर्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, लोकतन्त्र, गणतन्त्र र समावेशिता यो संविधानका मुख्य तत्त्व हुन्, यो संविधानका स्तम्भ हुन्। त्यसलाई हामी मजबुत गर्न चाहन्छौँ, त्यसलाई हामी थप सुदृढ गर्न चाहन्छौँ, व्यवहारमा कार्यान्वयन गर्न चाहन्छौँ र त्यसका सँगसँगै यसैका माझबाट जुन राजनीतिक अस्थिरता मुलुकले बेहोर्नु परेको छ यसलाई स्थिरतामा रूपान्तरण गर्न चाहन्छौँ, ताकि 18 महिनामा सम्माननीय प्रधानमन्त्रीजीले 5 पटक विश्वासको मतको लागि सदनमा प्रस्तुत हुन नपर्ने स्थिति कसरी सिर्जना हुन्छ त्यतातिर जान चाहन्छ। त्यसो भएको हुनाले सङ्घीयता कमजोर गरिने छैन, गणतन्त्र कमजोर गरिने छैन, लोकतन्त्र कमजोर गरिने छैन। समावेशिता र यो विभिन्न तह र तबकाबाट प्रतित्व हुने जुन संवैधानिक व्यवस्था छ यसलाई कमजोर गर्ने कुनै काम गरिने छैन। यस्ता खालका गलत भाष्य निर्माण नगर्न पनि म आग्रह गर्न चाहन्छु। अर्को कुरा, के संविधान छुनै नहुने विषय हो? संविधान के पाठ गर्नका लागि लेखेको पुस्तक हो? होइन। म संविधानको धारा 265 तर्फ सम्मानित सदनको ध्यान आकृष्ट गर्न चाहन्छु। संविधानको धारा 265 ले के भन्छ भने यस भागमा लेखिएका विषयहरूको बारेमा 10 वर्षपछि पुनरावलोकन गर है भन्छ। संविधान आफैले के कुराका बारेमा 10 वर्षपछि पुनरावलोकन गर भनेर भनिराखेको छ भने त्यो संविधानमा के पश्चगमन हो? संविधान लागू गर्दा, अभ्यास गर्दा, संविधानका विषयहरूमा अगाडि बढ्दै गर्दा कहाँनिर सबल पक्ष देखिए, कहाँनिर कमजोर पक्ष देखिए, कहाँनिर कमी कमजोरी रह्यो, कहाँनिर जटिलता रहे, कहाँनिर सहजता रहे भनेर मूल्याङ्कन गर्ने कुरा बेठिक हुन्छ। र त्यो मूल्याङ्कन गरिसकेपछि संविधानलाई थप समृद्ध गर्ने कुरा कहाँनिर बेठिक हुन सक्छ? र त्यसका लागि म एउटा कुरा आग्रह गर्न चाहन्छु, संविधानको निर्माण होस् या संशोधन होस्, दुईटै विषयका लागि बहुसंख्यक जनताको स्वीकार्यता आवश्यक हुन्छ, सर्वसम्मत हुन आवश्यक हुन्छ। संविधान यदि सर्वस्वीकार्य भएन भने, त्यो संविधानमा यदि जनताको स्वामित्व स्थापित हुन सकेन भने त्यो संविधान कमजोर हुन्छ। त्यसो भएको हुनाले संविधान संशोधन गर्ने भनेको दुईवटा पार्टी मिलेर मात्रै गर्ने अथवा एउटा पार्टीले गर्ने भनेको होइन। तर संविधान संशोधन गर्नका लागि अरू सबै दलहरूलाई समेत समावेश गरेर सहमतिका आधारमा संविधान संशोधन गर्ने भनेको। तर पहल त कसैले लिनु पर्ला नि। हिजो पनि त हामीले संविधान निर्माण गर्दा पनि त कसैले पहल लिएका थियो होला नि, कसैले नेतृत्व गरेका थियो होला नि। यसका लागि पनि छलफल प्रारम्भ गर्न पनि त कसैले छलफल गर्नुपर्ने होला नि। हो, त्यो छलफलको प्रारम्भ हामीले गरेका छौँ। तर त्यसको अर्थ अरू दलहरूलाई निषेध गर्ने, अरू दलहरूलाई समावेश नगर्ने र संविधानलाई एकाङ्की ढङ्गले संशोधन गर्ने भनेको होइन। त्यसो भएको हुनाले जुन ढङ्गको एउटा भाष्य निर्माण गर्ने प्रयत्न भइराखेको छ कि संविधान संशोधन गरेर समावेशिता समाप्त गरिन्छ, लोकतन्त्र समाप्त गरिन्छ, म साथीहरूलाई आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेस आफ्नो जीवनको जन्मदिनदेखि आजसम्म लोकतन्त्रका लागि लडेको पार्टी हो। लोकतान्त्रिक व्यवस्थामा हामीले बडे बडे लोकतन्त्र विरोधीहरूलाई ल्याएको इतिहास बनाएको पार्टी हो। त्यसकारण यो लोकतान्त्रिक संविधानलाई कमजोर गर्ने कुरामा काङ्ग्रेसका माथि आक्षेप गर्ने, कल्पना र अनुमानका भरमा विभिन्न खालका भाष्य निर्माण गर्ने काम बन्द गरिनुपर्छ। यो संविधान हामीले ल्याएको, यो संविधानको रक्षा हामी गर्छौँ। यसका लागि हामीलाई कुनै अर्ती उपदेश आवश्यक छैन। यति मात्रै म आग्रह गर्न चाहन्छु। त्यसकारण संविधान संशोधनको विषय उठाउनु, यसमा छलफल गर्नु, यसको समीक्षा गर्नु पश्चगमन होइन, यो अग्रगमन हो। यदि संविधानलाई जड वस्तुका रूपमा मानेर पूजा कोठामा राख्ने या पाठ गर्नका लागि बनाएको पुस्तकका रूपमा लियौँ भने यो संविधान कमजोर हुन सक्छ। यसलाई चलायमान बनाउनका लागि यसमा निरन्तर समीक्षाको आवश्यकता हुन्छ। मैले यति अनुरोध गरेँ। दुईटा पार्टी मिल्ने बित्तिकै तर्सिनु पर्ने, आत्तिनु पर्ने छैन। यो एकदम नयाँ घटना भयो भन्नुपर्ने पनि छैन। म के आग्रह गर्न चाहन्छु सबै आदरणीय नेताहरूलाई, सबै साथीहरूलाई सम्मान्य सभामुख मार्फत भने, इतिहासमा यसरी ठुला पार्टी मिलेका छन् र हामीले यसरी मिल्दै गर्दा एउटा नयाँ इतिहास निर्माण गरेका छौँ, मुलुकलाई ठिक ठाउँमा अगाडि लगेर गएका छौँ। 46-47मा नेपाली काङ्ग्रेस र तत्कालीन अवस्थामा रहेका वामपन्थी कम्युनिस्ट पार्टीहरू मिल्यौँ, यो देशमा बहुदलीय व्यवस्था स्थापना भयो, एउटा राम्रो परिणाम आयो। त्यसले धेरै पार्टीमा विभाजित भएको वाम आन्दोलन पनि एकीकृत भयो र त्यसको सबैभन्दा ठुलो पार्टीका रूपमा आज एमाले अगाडि आएको छ। नेपाली काङ्ग्रेस र हामी मिलेका हौँ, एउटा राम्रो परिणाम आएको। त्यसपछि हामी 62 राजाको पश्चगमनका विरुद्धमा, राजाले लोकतन्त्रका माथि गरेको आक्रमणका विरुद्धमा हामी एक ठाउँमा उभियौँ। अर्को जनआन्दोलनमा 61-62मा पनि हामी एक ठाउँमा मिलेर लड्यौँ। फेरि यो मुलुकमा हामीले लोकतन्त्र स्थापना गर्यौँ। अन्तरिम संविधान बनाउँदा हामी मिल्यौँ, अन्तरिम संविधान बनायौँ। अहिलेको प्रचलित संविधान बनाउँदा हामी मिल्यौँ, अहिलेको संविधान बनायौँ। त्यति मात्रै होइन, 52 सालदेखि 62 सालसम्म भएको सशस्त्र द्वन्द्वमा हामी सबै मिल्यौँ। काङ्ग्रेस, एमाले, माओवादी, तत्कालीन सात राजनीतिक दल, सबै दलहरू मिलेर हामी एक ठाउँमा उभियौँ। हामीले सशस्त्र सङ्घर्षलाई शान्तिमा रूपान्तरण गऱ्यौँ। के मिलेर राम्रो परिणाम आएन? त्यसो भएको हुनाले विशेष अवस्थामा, मुलुकमा विशिष्ट राजनीतिक अवस्थामा, विशेष आर्थिक अवस्थामा ठुला राजनीतिक दलहरू मिलेका छौँ, राम्रो परिणाम आएको छ। अहिले पनि एउटा विशेष अवस्था छ, त्यसकारण मिल्नुपर्ने स्थिति बन्यो। अहिलेको विशेष अवस्था भनेको अघि नै हामीले भनिसक्यौँ, यो पटक पटकको विश्वासको मतको अस्थिरता, आर्थिक समस्याका कुराहरू, यी सबै कुराहरूलाई सम्बोधन गर्नका लागि हामी मिलेका छौँ। मैले यति मात्रै आग्रह गरेँ। नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमालेका बीचमा असार 17 गतेका दिनमा सहमति भयो। त्यो सहमतिलाई नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिले 2019 यसै 19 गते, असार 19 गते नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिले समर्थन र स्वागत गरेर अनुमोदन गरेको छ। त्यसरी नै नेपाली काङ्ग्रेस संसदीय दलले असार 22 गते त्यो सहमतिलाई समर्थन गरेको छ, स्वागत गरेको छ र त्यसलाई अनुमोदन गरेको छ। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेस संस्थागत रूपले हामी त्यो सहमतिमा दृढ छौँ र त्यो सहमतिलाई हामी दृढतापूर्वक लागू गर्ने हाम्रो वचनबद्धता छ, हाम्रो प्रतिबद्धता छ। त्यो सहमति अनुसार नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष माननीय केपी शर्मा ओलीजी नेपालको संविधानको धारा 76 को 2 बमोजिम प्रधानमन्त्री बन्नुहुन्छ र हामी उहाँलाई समर्थन गर्छौँ। यो पनि हाम्रो प्रतिबद्धता छ, यो नेपाली काङ्ग्रेसको प्रतिबद्धता हो। म के आग्रह गर्न चाहन्छु भने सम्मान्य प्रधानमन्त्रीजीले धेरै कुरा राख्नुभएको छ। मैले प्रारम्भमै भने, मैले यहाँ ती कुराहरूको प्रतिवाद गर्ने, आलोचना प्रत्युत्तर गर्ने मर्यादित देखिँदैन। किनभने एकजना आदरणीय नेता सम्मान्य प्रधानमन्त्री आफैले तपाईँहरू भोट हाल्दै नहाल्नु होला भन्नुभयो। अब भोट हाल्दै नहाल्नु होला भनेपछि कसरी हाल्नु, अब त हाल्ने त कुरै भएन। त्यसै पनि नहाल्ने निर्णय गरिसकेका छौँ। म त्यतातिर खण्डन गर्न चाहन्न। खालि मलाई एउटा कुरा लागेको, एउटा कुरा के लागेको भने प्रधानमन्त्रीजीले बोल्दै गर्दा मैले सबै कुरा राम्रै गरेँ, गजबै गरेँ, तर तिमीहरूले ठिक गरेनौ, तिमीहरूले बिगार्यौ कि काङ्ग्रेसले बिगार्यौ कि एमाले बिगार्यौ, पटक पटक बिगार्यौ, मलाई मात्रै धोका दियो, तिमीहरू चाहिँ त सधैँ तिमीले मात्रै बिगार्यौ भन्दा मलाई एकजना यो उर्दू साहित्यका एकजना नामुद शायर हुनुहुन्छ मिर्जा गालिब।
त्यो मिर्जा गालिबको एउटा शेर याद आयो मलाई प्रधानमन्त्रीजीको कुराले। मिर्जा गालिबले के भन्नुभएको छ भने, उम्रभर गालिब यही भूल करता रहा, जिन्दगीभर मैले यही भुल गरेँ भनेर गालिब भन्छन्। उम्रभर गालिब यही भूल करता रहा, धूल चेहरे पे थी आईना सफा करता रहा। म खालि मेरो आदरणीय नेता सम्मान्य प्रधानमन्त्रीजीलाई के आग्रह गर्छु भने, काङ्ग्रेसले मात्रै हो बिगार्या, एमाले मात्रै हो बिगार्या, यो मिर्जाको गालिबको समस्या पनि यही हो। धुल अनुहारमा रहेछ, बिहान बिहान ऐना हेर्दा रहेछन्, अनि ऐनामा छ भनेर रुमाल लिएर ऐना पुस्दा रहेछन्, अनि सफा हुन्छ त? हुँदैन। त्यसो भए हुनाले अर्कोमा मात्रै समस्या देख्ने, अर्कोमा मात्रै धुल देख्ने, अर्कोमा मात्रै दोष देख्ने र आफूमा सबै कुरा ठिक देख्ने समस्याले पनि ठिक ठाउँमा पुर्याउँदैन। त्यसो भए हुनाले अब समस्या थिए होलान्, अब ती समस्यालाई ठिक गरेर जाने प्रयत्न गरौँ। मैले यति आग्रह गरेँ, धेरै समय लिनुपर्ने कारण छैन। अन्तमा मैले अघि नै निवेदन गरे अनुसार नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले बीच भएको सहमति अनुसार हामीले त्यो सहमतिलाई नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको निर्णय अनुसार समर्थन, स्वागत र अनुमोदन गरिसकेको र नेपाली काङ्ग्रेस संसदीय दलले समेत समर्थन, स्वागत र अनुमोदन गरिसकेको हुनाले हामी सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले आज सदनमा नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम विश्वासका लागि राख्नुभएको प्रस्तावमा नेपाली काङ्ग्रेस समर्थन गर्दैन, उहाँका विपक्षमा, प्रस्तावको विपक्षमा हामी मतदान गर्छौँ। म यो आग्रह गर्न चाहन्छु। र यसका सँगसँगै आगामी सरकारका निमित्त माननीय केपी शर्मा ओलीजीको नेतृत्वमा नेपालको संविधानको धारा 76(2) बमोजिम सरकार बन्नुपर्ने संवैधानिक व्यवस्था र पछिल्लो समयका सम्मानित अदालतहरूका फैसलाहरूले पनि स्पष्ट देखाइसकेको हुनाले नेपाली काङ्ग्रेस त्यसै अनुसार यो सहमतिलाई कार्यान्वयन गर्ने कुरामा पनि दृढता व्यक्त गर्छ। म यो पनि निवेदन गर्न चाहन्छु। र यो जुन सहमति किन प्रकाशन गरिएन भन्ने कुरा छ, यो चाँडै प्रकाशन पनि हुन्छ। हामी यसलाई राष्ट्र र जनतामा समर्पित गर्छौँ। धन्यवाद। जय नेपाल।
माननीय योगेश।
पार्टीका नेता साथीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सबैलाई हार्दिक अभिवादन र आउँदै गरेका चाडपर्वका हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
पिन माइक छैन? पिन माइक छैन? पिन माइक लाउ न। आयो केटाहरू माइक।
मुख्य गरेर आज हामीले 11 बुँदे मागपत्र नागार्जुन नगरपालिका काठमाडौँलाई हाम्रो मोर्चाको तर्फबाट बुझायौँ। यो मागपत्र बुझाउने सन्दर्भमा हामीले यहाँ मेयर उपमेयरलाई हामीले भेट्न सकेनौँ। उहाँहरू विशेष प्राविधिक कारणवश उपस्थित हुन सक्नु भएन भन्नुभएको छ। उहाँहरूले हामीलाई कार्यकारी प्रमुखलाई हामीले हाम्रो मागपत्र प्रस्तुत गरेर आयौँ र यहाँ पत्रकार साथीहरूसँग हामी यो विषयवस्तु किन जानकारी गराउन खोज्दैछौँ भने नागार्जुन नगरपालिका गठन भएको त थुप्रै वर्ष भइसक्यो र पनि यो जनप्रतिनिधि विहीन थियो, दलले चलाउँथ्यो। जनप्रतिनिधिहरू आएको पनि 7 वर्ष भइसक्यो। उहाँहरू मेयर पनि उपमेयर पनि सातौँ वर्षमा काम गरिरहनु भएको छ। यो वर्ष काम गर्ला, अर्को वर्ष गर्ला, अर्को वर्ष गर्ला भन्दै हामी जनताले एकदमै आश गर्दै आश गर्दै बस्यौँ। तर आज पनि उस्तै, भोलि पनि उस्तै, पर्सि पनि उस्तै। नाकि हिजो सर्वदलीय समिति हुँदा र हामी आफै बसेर गरेका निर्णय र नाराभन्दा अरू खासै केही काम गरेको हामीले पाउन सकेनौँ। भ्रष्टाचारको हिसाबले होस्, एकदमै बेथिति यो नगरपालिकाभित्र बढ्दै गइरहेको हामीले देखिरहेका छौँ। यहाँका सार्वजनिक जग्गाहरू किन नहोस्, मात्रै जनप्रतिनिधिहरूले विभिन्न काम गर्ने, भ्रष्टाचार गर्ने, अकुत सम्पत्तिहरू थुप्राउने र त्यसलाई व्यवस्थापन गर्नको लागि कुन निकायमा पुगेर त्यसलाई व्यवस्थापन गर्न सक्छौँ मात्रै त्यतातर्फ मात्रै गइरहेको हो कि भन्ने चाहिँ हामीलाई महसुस भइराखेको छ। यो महसुस भइरहँदा अहिले भर्खरै 11 र 12 गते जो भीषण एउटा बाढी पहिरो गयो, बाढी पहिरोले यही नागार्जुन नगरपालिका पनि 5जना साथीहरूको दुःखद निधन भयो, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो दुःखको घडीमा तपाईँको 500 परिवार यो बाढी पहिरोले विस्थापित हुनुभएको छ। यो विस्थापित भएको सन्दर्भमा आज 21 गते भइसक्यो, 10 दिनसम्म लगभग लगभग 2 हप्तासम्म बितिसक्दा पनि उहाँहरूले बाढीको क्षति कति हो, कति जनता बाढीबाट पीडित भए, कति जनता पीडित छन्, कति क्षति भइराखेको छ भन्ने विवरण पनि उहाँहरूले सार्वजनिक गर्न सक्नु भइराखेको छैन भने उहाँहरू के गरेर बसिरहनु भएको छ नगरपालिकामा? जनतालाई परेको दुःख भन्दा ठुलो कुराहरू केही हुन सक्छ? जनप्रतिनिधिज्यूहरू, मेयर उपमेयरज्यूहरू, वडा अध्यक्ष, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, जनतालाई दुखेको विषय भन्दा अरू केही हुन सक्छ? आज मान्छेहरू बेलुका ओछ्यानमा सुतिराखेको छु, भोलिपल्ट घर कुन चाहिँ खोल्सोमा पुग्छ भन्ने विषयवस्तु केही पनि थाहा छैन। त्यति हुँदाहुँदै हजुरहरूलाई चैनको निद आइराखेको छ। आज पनि यही विषयमा हामी हजुरहरूलाई मागपत्र बुझाउन आउँछौँ भन्दा घरि एक्लै आउनुहोस्, घरि 3 बजेपछि आउनुहोस्, घरि यति बजेपछि आउनुहोस्, ताकि उहाँहरू जनताले ल्याएको मागलाई सुन्ने पक्षमा हुनुहुन्न, उहाँहरू भागिरहनु भएको छ। किन भाग्नुहुन्छ? कति दिन भाग्नुहुन्छ हजुरहरू? आज जनताले यहाँ माग राखिराखेको छ, बेरोजगारीको समस्या छ, विभिन्न समस्याहरू छ, विपद कोषमा पैसा थुप्रिएर बसेको छ। ती पीडामा भएका साथीहरू आज घर लडेर गएको छ, ढुङ्गाको वाल लाउन नसकेर घर छोडेर पार्टीको बास भइरहेको अवस्थामा त्यहाँ गएर ल तपाईँहरूले अनुदान त दिन सक्नुहुन्न, लोनै भए पनि ल राज्यले तिमीहरूलाई यो व्यवस्थापन गर्न सक्छ, यो कुरामा अगाडि बढ भनेर किन भन्न सकिरहनु भएको छैन जनप्रतिनिधिज्यूहरू? तपाईँहरूले कानमा कति दिन तेल हालेर बस्नुहुन्छ? कि तपाईँहरू दुईवटा कार्यकाल गइसक्यो, अब त हामी यहाँ उठ्नु पर्दैन, जे गरे नि हुन्छ भन्ने ठान्नु भएको छ कि के ठान्नु भएको छ? विभिन्न व्याप्त भ्रष्टाचार भइरहेको छ, लिगल्ली भ्रष्टाचार छ। यहाँ विकास निर्माणका योजनाहरू हालिन्छ, आफ्ना कार्यकर्ताहरू कहाँ छन्? त्यहाँ मेरो पार्टीको अध्यक्ष र कोषाध्यक्ष बन्न पाउँछ कि पाउँदैन उपभोक्ता समितिमा भनेर विभेद गरिरहनु भएको छ। यही एउटा पाल दिने, यो बाढी पहिरो गएर पाल दिने सन्दर्भमा नि तपाईँहरू मेरो पार्टीको कार्यकर्ता कहाँ छ उहाँलाई बोलाई बोलाई दिनु भएको छ। जसले निवेदन लिएर हरेक ढोका ढोकामा पुगेको छ उसलाई छैन आथ्यो, तपाईँ ढिला भयो, किन यति ढिला आउनुभएको, सिद्धिसक्यो भनेर पठाउनु भएको छ। के यो विपदमा जनताको आँसु र रगतमा पनि हजुरहरूले राजनीति गर्ने हो? कति दिन गर्नुहुन्छ यस्तो राजनीति? तपाईँ यो नगरपालिकाको अभिभावक हो कि होइन? आज कैयौँ खोलाहरू पुरिएका छन्, ढल हालिएका छन्, प्रत्येक खोलाहरूमा ढल हालेर ढललाई खोलालाई बाटो बनाएर प्रति जग्गा खाएर सबै त्यो प्रति जग्गा सार्वजनिक जग्गामा पनि घर बनाएर तपाईँहरू कमिसनको खेलमा रोपनी रोपनी जग्गाहरू कलेक्सन गर्न मात्रै लागिरहनु भएको छ। यी खोलाहरूमा हालिएका ढलहरू कहिले खोल्नुहुन्छ? कहिले जनताहरूको घर घरमा ढल र पानी पस्नबाट तपाईँहरूले जनताहरूलाई बचाउनुहुन्छ? कहिले गर्नुहुन्छ तपाईँहरूले? यो बेला आएको छैन हजुरहरूको। जनताहरू रोइराखेका छन्। आज यहाँ नगरपालिकामा आयो, काम छैन, यो छैन, त्यो छैन, यो नियम, यो नियम, यो विनियम, यसले गर्दा तपाईँहरूलाई यो गर्न मिल्दैन, त्यो गर्न, यी विभिन्न बहाना बनाउनु भएको छ। न कर्मचारीहरूलाई सही निर्देशिकाको कडीमा ल्याउन सक्नु भएको छ, न जनताका सही सूचनाहरू लिन सक्नु भएको छ। मात्रै आफ्नो कार्यकर्ता जसलाई तपाईँहरूले आफ्नो पिए बनाउनु भएको छ, आफू जान मिल्ने ठाउँमा डाइरेक्ट जानु भएको छ, नगएको ठाउँमा उहाँहरूलाई पठाउनु भएको छ। ए छोडिदेऊ त फलानु पार्टीको रहेछ, त्यसको भोट जति गरे नि मलाई आउँदैन के अरे, किन म त्यहाँ जाने? यस्ता खालका चाहिँ सोच पालेर, यति सङ्कुचित र घटिया सोच पालेर तपाईँहरू बसिरहनु भएको छ भने यस्ता विषयवस्तुहरूमा तपाईँहरूलाई छुन पर्छ, जाग्न पर्छ, लाग्नुपर्छ। लिगल्ली भ्रष्टाचार छ, कहाँबाट मलाई कमिसन आउँछ, कुन ठेकदारलाई दियो भने ग्वाममा बिटो ल्याएर फाल्छ, त्यतातिर तपाईँहरूले विकास निर्माणको योजना पठाइरहनु भएको छ। हरेक प्लटिङहरूमा तपाईँहरूले राज्यको ढुकुटी सिद्धाइरहनु भएको छ। प्रत्येकका कोलोनीहरूमा तपाईँहरूले राज्यको ढुकुटी सिद्धाइरहनु भएको छ। ऊ यहीँबाट देखिन्छ, ऊ त्यो छकदोल डाँडो पहिरो खसेर जनताहरू भागाभाग भएर यता आइरहनु भएको छ। नगरपालिकाको गेटबाट मेयर साहब, उपमेयर साहब तपाईँ कुर्सीमा बसिरहँदा ती ठाउँहरूले तपाईँहरूलाई जिस्काइरहेको पनि छैन कि जस्तो मलाई लागिरहेछ। तपाईँहरूले बजेट विभिन्न कोलोनीमा विभिन्न ठुला ठुला एकदम राम्रा खालका चाहिँ एउटा कोलोनीहरूमा लगेर तपाईँहरूले विकास बजेट खर्च गर्नु भएको छ, गरिब जनतासँग कर उठाउनु भएको छ।
यसले गर्दाखेरि यी जनता र जनताका सरोकारका विषयमा तपाईहरु अझै पनि जाग्नु भएन, लाग्नु भएन भने हामी गर्नुहुन्छ कि गर्नुहुन्छ कि भनेर आशावादी भएर हामी बसिरह्यौँ। तर अब पनि फेरि यो आशालाई तपाईहरुले निराशामा परिणत गर्नुभयो। तपाईहरुको व्यवहार फेरि यो कार्यक्रमभन्दा अझै सुध्रेन, जस्ताको तस्तै रह्यो भने हामी जनताको अदालतबाट अब हामी फैसला गर्छौँ तपाईहरुको भूमिका के हुने नहुने। अब जनताको पक्षमा काम गर्ने कि सधैँ दलाल भ्रष्टाचारी दलालहरूको पक्षमा मात्रै तपाईहरुले काम गर्ने कि जनताको पक्षमा काम गर्ने, यो आजैबाट तपाईहरुले सोच्न जरुरी छ। यहाँ हामीले सुन्ने पनि गर्छौँ, सुनिराखेका पनि छौँ। सम्पत्ति शुद्धिकरणमा हाम्रा जनप्रतिनिधिहरू परिरहनु भएको छ रे, भागाभाग रातारात ठुला ठुला ब्रिफकेसहरू बोकेर उहाँहरू अदालतदेखि लिएर अख्तियारसम्म पनि धाइरहनु भएको छ अरे भन्ने सुन्छौँ। सायद यो नागार्जुनका जनताले सत्यमा यो सत्य नै रहेछ भनेर सुन्न नपरोस्, तपाईहरु धाएको कुरा सत्य रहेछ भनेर नेपाली जनताले, यो नागार्जुनवासी जनताले सुन्न नपरोस्। कति दिन धाइरहनुहुन्छ यो जनताको विषयमा आउने, आँगनमा घरमा आउने विषयवस्तुहरू जहिले पनि जनताले तपाईहरुको निगरानी गरेर बसिरहेका छन्। जनताले तपाईहरुलाई न्यायालय जनता भएर बसिरहेका छन्। अझै पनि यस्ता खालका गतिविधिहरू तपाईहरुले गर्दै गर्नुहुन्छ भने भोलि जनताहरूले सायद यो नागार्जुनमा टेक्न पनि नसक्ने वातावरण जनताले बनाउनेछन्। त्यसको लागि तपाईहरु तयारी अवस्थामा रहनु हुन पनि अनुरोध गर्दै मैले मेरो सानो भनाइ अन्त्य गर्छु। हस्त नमस्कार, अभिवादन।
उहाँ हुनुहुन्थ्यो।
कमिटी, जिल्ला कमिटी र विभिन्न तहको जिम्मेवारीमा रहनुहुने कमरेडहरू र विशेष गरी समाजवादी मोर्चाको जिम्मेवारीमा रहनुहुने, सचिवालयमा रहनुहुने कमरेडहरू र अन्य साथीहरूलाई र जनसमुदाय तथा पत्रकार साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र समाजवादी मोर्चाको तर्फबाट हार्दिक अभिवादन भन्न चाहन्छु। हामी यहाँ उपस्थित भइरहेको कुनै एउटा पार्टीको कार्यकर्ताका हिसाबले अर्थात् कुनै एउटा पार्टीको जिम्मेवार व्यक्तिका हिसाबले मात्रै उपस्थित भइरहेका छैनौँ। हामी यो नागार्जुन नगरपालिकाको जनताको हिसाबले, यहाँको बासिन्दाको हिसाबले, यहाँको नागरिकको हिसाबले र यहाँको करदाताको हिसाबले हामी यहाँ उपस्थित भइरहेका छौँ। यस अर्थमा पनि हामीले उठाएका कुराहरू, हामीले यहाँसँग नागरिकका कुराहरू यहाँ नगरपालिकासम्म ल्याउँदा नगरपालिकाका प्रतिनिधिहरूले, जनप्रतिनिधिहरूले सहजताका साथ सुनिदिनुपर्छ हाम्रा कुराहरू। यदि उहाँहरूले हाम्रा कुराहरू सुन्ने हैसियत राख्नुहुन्न अर्थात् हिम्मत गर्नुहुन्न भने उहाँहरूलाई हामीले साँचो जनप्रतिनिधिका रूपमा मान्न सक्दैनौँ। हाम्रा साथीहरूले कुरा गर्नुभयो, नगरका प्रमुख उपप्रमुखलाई हामीले भेट्ने प्रयत्न गर्यौँ तर भेट्न सकेनौँ। हामी यसरी उपस्थित भइरहँदा निश्चय पनि उहाँलाई जानकारी पुगेकै होला। यसरी जानकारी पुगिरहँदाखेरि मलाई लाग्छ उहाँहरू आफै खोज्दै आउनु पर्थ्यो। मलाई लाग्छ यहाँ सबै उपस्थित साथीहरू जनप्रतिनिधि भइदिनु भएको भए उहाँहरू आफ्नो नगरपालिकाको भवन अगाडि के भइरहेको छ भनेर खोज्न आउनुहुन्थ्यो होला, तर त्यति हिम्मत उहाँहरूले गर्न सक्नु भएन। तर पनि हामी मिडियाका मार्फत, साथीहरूका मार्फत र यस कार्यालयको कार्यालय प्रमुखका मार्फत हामीले हाम्रा मागपत्रहरू प्रस्तुत गरेका छौँ। मागपत्र सामान्य किसिमका छन्। जनप्रतिनिधिहरूले निर्वाचनमा जाँदाखेरि उहाँहरूले आफ्ना घोषणापत्रमा जे बाचा गर्नुभएको थियो त्यही मागपत्र हामीले प्रस्तुत गरेका छौँ। आज हामीले उहाँहरूले निर्वाचन जित्नका लागि जनताको घर घरमा जाँदाखेरि उहाँले जे बाचा गर्नुभएको थियो, घोषणा पत्रमा लेख्नु भएको थियो, त्योभन्दा फरक किसिमका मागहरू हामीले प्रस्तुत गरेका छैनौँ। तर समस्या उहाँहरू निर्वाचन जितेर जानुभयो, जनताका कुराहरू बिर्सनुभयो र आफ्ना व्यक्तिगत स्वार्थका कुराहरूलाई अगाडि ल्याउनु भयो। यो कुराहरू नगर्नुहोस् भन्नका लागि हामीले उहाँलाई जानकारी गराउनका लागि हामी उपस्थित भएका हौँ। तर यति साना कुराहरू पनि उहाँले सुन्ने हिम्मत गर्न सक्नुहुन्न भने, जनताको आलोचना सुन्न सक्नुहुन्न भने, प्रजातन्त्रको सम्मान गर्न सक्नुहुन्न भने, जनताले तिरेको करको सम्मान गर्न सक्नुहुन्न भने उहाँहरू जनप्रतिनिधि भएर बस्नुको कुनै अर्थ रहँदैन, कुनै हैसियत रहँदैन। यो कुरा म तपाईँहरू मार्फत उहाँहरूलाई जानकारी गराउन चाहन्छु। पटक पटक नगरपालिका भित्र भएका विभिन्न कार्यक्रमहरूमा हामीले उहाँहरूलाई जनताका दैनिक जनजीवनका बारेमा प्रश्नहरू उठाउने गरेका छौँ। नगरसभामा किन नहोस्, अन्य नागरिकका भेलाहरूमा किन नहोस्, हामीले यस्ता कुराहरू पटक पटक उठाउने गरेका छौँ। यस अर्थमा पनि हामीले आज उठाएको कुरो पहिलो होइन। खानेपानीका सन्दर्भमा विशेष गरी अन्य वडाहरूको बारेमा त्यति धेरै तत्कालको समस्याका बारेमा म जानकार कम भए पनि हाम्रो वडा म जहाँ बसिरहेको छु सिउचाटारको 9 नम्बर, अहिलेको नागार्जुन नगरपालिकाको 9 र 10 नम्बर वडा जहाँ सिउचाटार छ, त्यहाँ खानेपानीको समस्या जनप्रतिनिधिहरू आउनुभन्दा अगाडिको भन्दा पनि झन् विकराल भएर गएको छ। यस अर्थमा हामीले जनप्रतिनिधिसँग के अपेक्षा गर्ने? अन्य सामाजिक क्षेत्रका कामका कुराहरू किन नहोस्, भौतिक निर्माणका कुराहरू किन नहोस्, शिक्षा क्षेत्रका कुराहरू किन नहोस्, जसमा हामीले सुधारको अपेक्षा राखेका थियौँ, ती सुधारका कुनै गुन्जाइसहरू अहिले देखिएका छैनन्। यसका बारेमा हामीले प्रश्न उठाउँदा उहाँहरू यहाँबाट भाग्नुपर्ने, हाम्रा बीचमा आएर छलफलमा सहभागी नहुनुपर्ने कुनै कारणहरू मैले देख्दिनँ। यस अर्थमा पनि हामीले प्रस्तुत गरेका मागहरूको बारेमा तपाईँले गहनतापूर्वक लिनुहुनेछ, छलफल गर्नुहुनेछ र समाधान निकाल्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। हाम्रो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका तर्फबाट पनि हामीले केही अगाडि मागपत्रहरू दिएका थियौँ। विशेष गरी फोहोर मैलाका सन्दर्भमा एउटा नगरपालिकाले गर्नै पर्ने अति महत्त्वपूर्ण काम मध्ये फोहोर मैला व्यवस्थापन हो। तर फोहोर मैला व्यवस्थापनमा नगरपालिकाले कुनै जिम्मेवारी लिएको छैन। ठेकदारहरूलाई नियुक्ति गरिएको छ, ठेकदारहरूले कसरी काम गरिरहेका छन् त्यसका बारेमा नगरपालिकाले कुनै जानकारी राख्दैन। कुन दिन नगरपालिकाको गाडी फोहोर लिन गाडी आउँछ भन्ने कुराको कुनै जानकारी हुँदैन। बाटोभरि फोहोरहरू छरपष्ट पारिएका छन्, कुनै व्यवस्थित ढङ्गले फोहोर लगिएको छैन। पछिल्लो समय शुल्कका कुराहरू आएको छ। दसैँमा 2 महिनाको शुल्क उठाइरहेको कुरो विभिन्न सञ्चार माध्यममा आएका छन्, विभिन्न ठाउँहरूमा आएको छ, हामीले सुनिरहेका छौँ। तर यसका बारेमा कुनै चासो नगरपालिकाले दिइरहेको छैन। फोहोरहरू उठाउँदा खुल्ला गाडीहरू बाटोभरि हिँडिरहेका छन्। कुनै एउटा फोहोर लिएर जाँदाखेरि बन्द भएको गाडी लिएर जानुपर्ने, फोहोर बाटोमा छरपष्ट नहुनुपर्ने, त्यति सानो कुरा पनि नगरपालिकाले गर्न सकिरहेको छैन। हामीले सुन्ने गर्थ्यौँ, नगर प्रमुखले भन्नुभएको थियो, अब मैले प्रशस्त पैसा कमाइसकेँ, अब मैले पैसा कमाउनु पर्ने, राजनीतिबाट पैसा कमाउनु पर्ने मेरो कुनै आवश्यकता छैन, म यो नगरपालिकालाई हरियाली बनाउँछु भन्ने उहाँले विभिन्न सञ्चार माध्यमहरूमा इन्टरभ्यू दिएको मैले सुन्थेँ। तर त्यसभन्दा पछि थुप्रै हाम्रा नगरपालिकाभित्र थुप्रै प्लटिङहरू, अव्यवस्थित प्लटिङहरू भए र डाँडाहरू नाङ्गो भए, भएका रुखहरू काटिए र जसका कारण आज हामीले भुछै बेहोर्नु पर्यो। यो पानी परेको गएको चाहिँ हप्तामा ठुलो क्षति यो नगरपालिकाले बेहोर्नु पर्यो। सानो मात्रै ध्यान दिएको भए अव्यवस्थित चाहिँ प्लटिङहरू नभएका भएका कारणले गर्दाखेरि यसरी हामीले 5 जना हाम्रा नगरका होनहार व्यक्तिहरूलाई हामीले गुमाउनु पर्दैन थियो। यति कुराहरूमा हाम्रो नगरपालिकाले ध्यान दिएको छैन। 7 वर्ष भइसक्यो उहाँहरू जनप्रतिनिधि भएर आउनुभएको। अब त कमसेकम हामीले पनि कमसेकम जनताका तर्फबाट, नागरिकका तर्फबाट प्रश्नहरू उठाउनुपर्छ। यो कुनै एउटा राजनीतिक पार्टीको जिम्मेवारी मात्रै होइन, सिङ्गो नागार्जुन नगरपालिकाका आम नागरिकहरूको जिम्मेवारीको विषय हो, प्रश्नको विषय हो। हामीले आज जसरी नागार्जुन नगरपालिकाको यो गेटमा प्रश्नहरू उठाइरहेका छौँ, म यो नागार्जुन नगरपालिकाको आम समुदायलाई भन्न चाहन्छु, तपाईँले वडा वडामा प्रश्न उठाउनुहोस्, चोक चोकमा प्रश्न उठाउनुहोस्, घर घरमा प्रश्न उठाउनुहोस् र अब नगरपालिकाका प्रतिनिधिहरूलाई जनताको पक्षमा, नागरिकका पक्षमा काम गर्नका लागि बाध्य पार्नुहोस्। मैले सुनिरहेको छु, अब 7 वर्ष बितिसक्यो, 3 वर्ष जसो तसो बिताउने हो, यसपछि त फेरि हामी प्रतिनिधि भएर यहाँ आउनु पनि पाइँदैन, आउँदा पनि आउँदैनौँ। तर तपाईँहरू निर्वाचित भएर जाँदाखेरि जति समय तपाईँले व्यतीत गर्नुभएको छ, त्यो तपाईँले व्यतीत गरेको समय भनेको हाम्रो समय पनि हो। हाम्रो समय त्यसै खेर फाली नदिनुहोस्। तपाईँहरूको समय खेर जाला, त्यो तपाईँहरूको व्यक्तिगत कुरा हुन सक्छ, तर नगरपालिकाका सिङ्गो नागरिकको समय खेर जानु भनेको हाम्रा भाइ भतिजा, साना नानीहरूको बच्चाहरूको, हाम्रा छोरा छोरीहरूको भविष्य पनि चाहिँ माथि खेलवाड गर्नु हो। यी कुराहरू तपाईँले नगरिदिनुहोस् र हाम्रा मागहरूका बारेमा तपाईँले सहज ढङ्गले छलफल गरिदिनुहोस्, त्यहाँभित्र वार्ता गरिदिनुहोस्, नगर प्रतिनिधिका बीचमा छलफल गरिदिनुहोस् र आवश्यक त हामीलाई पनि बोलाउनुहोस्, हामी पनि आउन तयार छौँ। जुनसुकै छलफल र सहयोग गर्न पनि हामी तयार छौँ। र यति गर्नु भएन भने निश्चय पनि आउँदा दिनहरूमा जनताले त्यसको उत्तर तपाईँहरूसँग खोज्नेछन्, निर्वाचनहरूमा त्यसको उत्तर खोज्नेछन् र हामी त्यसको उत्तर खोज्नेछौँ भन्दै आज पत्रकार साथीहरू र पार्टीका अन्य जति साथीहरू यहाँ उपस्थित हुनुहुन्छ, तपाईँहरूलाई उपस्थितिको लागि हाम्रो मोर्चाको तर्फबाट हार्दिक धन्यवाद दिँदै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।